दर्शकबिन, गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र खजुरे ब्रोले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको अकुपेन्सी अनि आज चौथो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नीति शाह, रिया राई, महेश त्रिपाठी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र खजुरे ब्रो यति बेला देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 5 देखि 6 दर्जन हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै कम सोच पाइरहेको छ। कमेडी जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रिस्पोन्स मिलिरहेको छ। यसै कारणले बक्स अफिसमा पनि निकै कमजोर कलेक्सन गरिरहेको छ। खजुरे ब्रोले कम कलेक्सन गर्नुको अर्को कारण यतिखेर प्रदर्शन भइरहेको चलचित्र मनसरा र बोक्सीको घर यति बेला दर्शकको रोजाइमा देखिएका छन्। यसै कारणले खजुरे ब्रोले दर्शकहरू पाइरहेको छैन। यसै कारणले यो फिल्मले बक्स अफिसमा निकै कमजोर कलेक्सन गरिरहेको छ। रिलिजको पहिलो र दोस्रो दिन 2 दिन गरेर बक्स अफिसमा लगभग 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ भने हिजो तेस्रो दिन त यो फिल्मको हरिबिजोक नै भएको थियो भन्दा फरक नपर्ला। र हिजो तेस्रो दिन खजुरे ब्रोले लगभग 80,000 हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको थियो र आजबाट खजुरे ब्रोले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन पनि यो फिल्मको कलेक्सनमा हरिबिजोक नै देखिने देखिएको छ। आज चौथो दिन यो फिल्मले जति पनि सोच पाएको छ ती सोचमा यो फिल्मको अकुपेन्सी 10% पनि देखिएको छैन र आज चौथो दिन यो फिल्मले केही हजारको मात्र कलेक्सन गर्ने देखिएको छ र चलचित्र खजुरे ब्रो बक्स अफिसमा डिजास्टर साबित भइसक्यो भन्दा फरक नपर्ला। हामीले बुझ्नमा आए अनुसार यो फिल्मको बजेट 1 करोड हाराहारीको रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति 1.5 देखि 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। उक्त कलेक्सनको यो फिल्मले केही पर्सेन्ट पनि नउठाउने देखिएको छ र यो फिल्म 2081 को पहिलो डिजास्टर फिल्म बन्ने देखिएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र खजुरे ब्रो? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।